यो लिपुलेकवाला कुरामा भारत र चीनको बीचमा सहमति भएपछि एउटा प्रसङ्ग परेको थियो, म भारत भ्रमणमा जाने र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेकबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट राखेको थिएँ। र त्यत्रो कुरा राख्ने राजनीतिक नेतृत्वले अहिलेको यदि त्यो एकलौटी नक्सा हो होइन, त्यो त मैले सबै बुझेको छैन। अहिले नै मैले सबै कुरा त भन्न गाह्रो हुन्छ, सबै कुरा बुझेपछि भन्न सकिने कुरा। तर एउटा कुरा के हो भने लिपुलेक या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कुटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्।